दिन्छु ल, ओके गर्दै हस्। I love you Sayang. हातले I love you भन त। I love you too. म माया गर्छु। छोराले कत्रो रोजेको। यसरी बोकेर गइँदैछ घर। गाइस हामी चाहिँ यहाँ चिरबिरे चौतारा आएको छौँ कि, कस्तो मजाको भ्यू देखिन्छ हौ यहाँदेखि, हेर्नु न। तर आकाश खुलेको छैन, सबै बादल लागिरहेछ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। मेरो छोरा एकदमै सन्चै छ, बिहान बिहानै यसरी खेलिरहेछ गाइस, हेर्नुहोस्। अनि उसले चाहिँ मलाई किरा देखाएको देखाइ छ कि, तर मैले चाहिँ देखेकै छुइनँ किरा। ऊ त्यहाँ छ भन्छ, ऊ पर छ भन्छ, सिङ भएको छ भन्छ, कहाँ छ हो। अघिदेखि देखाएको देखाइ छ मामु, सिङ भएको किरा छ भन्छ, ऊ पर छ भन्छ। भरे फुपाले पाइया गर्नुहुन्छ हस्, सायाले पनि। अनि म चाहिँ यहाँ खानाहरू बनाउँदैछु। अनि मैले चाहिँ विशेष गरी छोरोको लागि केएफसी बनाइदिँदैछु। कस्तो हुने होला खै, टाल्ले छ त हौ, खै कस्तो हुने हो। अघि बोइल चाहिँ गरेको छु छन चाहिँ। अनि यता तरकारी पाक्दैछ, जोगी तरकारी पाक्दैछ, सबै मिक्स गरेको। कति बेला अरे लसुन पो केलाउन थालिसकेछ हो मेरो छोरा त। किन केलाउनु भएको लसुन बेबी? त्यहीँ राख। त्यसले त आँखा पोल्छ है, छ्यापीले आँखा पोल्छ है। यसलाई त सुहायो लु हिँड, जुम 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 कुदा छिटो। सुहायो अरे हौ, सुहायो अरे। बिहान अलिकति भिडियो बनाएर एकैचोटि अहिले बनाउँदैछु। खानासाना खाएर अब बजार जान लागेको कि साथीहरू, हामी चाहिँ बजार गएर सामानहरू लिएर अनि आउनु पर्नेछ गाइस। छोरो अघि यता गइसक्यो। हामी चाहिँ जाँदैछौँ सामान डेलिभरी गर्न चिरबिरे चौतारा। अहिले ऊ तल छ, ऊ तल जाने, अनि त्यहाँदेखि फेरि ऊ माथि आउने, अनि अङ्गुर खाने, अङ्गुर किनी किनी गर्ने, अनि त्यसपछि जाने। ल माथि छ नि त, धेरै छ नि त। अनि सायाङले किनी किनी गरिदिने। पैसा सायाङले बोकेको छ कि छैन? बोकेको छ कि छैन सायाङले पैसा? छैन। ल मामुको छ नि, मामुको छ नि, मामुले दिनुहुन्छ। हजुर के छ बहिनी खबर? कान्छी
नमस्ते।
सन्चै हुनुहुन्छ आन्टी?
मुलाको साग ठिक छ। अनि कहाँ गएर आएको?
यहीँ आएको घुम्न आएको एकताल।
हिँड्न त हाम्रो घरमा बस्नु।
अनि यहीँ छ तपाईँको घर।
रोमानिया।
गाई चाहिँ हामी चाहिँ यहाँ चिरबिरे चौतारा आएको छौँ कि, कस्तो मजाको भ्यू देखिन्छ हौ यहाँदेखि, हेर्नु न। तर आकाश खुलेको छैन, सबै बादल लागिरहेछ।
यहाँ यस्तो बर पिपल छ, तर पिपल मात्रै रहेछ अहिले चाहिँ, बर चाहिँ मरेछ। अनि यहाँ ड्याडी पर्खिँदै हुनुहुन्छ, रञ्जना आन्टी। यहाँनिर सायाहाङ र मामु गनगन गर्दै हुनुहुन्छ सायाहाङले नि बेबी। यहाँ बहिनी सामान लिन आउनु भएकोले। अनि ल
ए कस्तो रहेछ।
हामी चाहिँ लाग्यौँ है अब फेरि। सबैले। यहाँ यसलाई पनि थाहा रहेछ यहाँ अरे आरएल स्टोर।
कहाँ जाने?
सामान लिएर पनि अब हामी चाहिँ हिँडेको घरतिर।
घर जाने।
आज आइतबार नि भर्खर
एकछिन।
गीताकोबाट आलु लानुहुन्थ्यो, एकछिनमा खाने, घरमा खाने ल। म सायाहाङलाई दिन्छु नि घरमा, हस्। म खान्छु धोएर भन, धुई धुई गरेर खान्छु भन। गाई चाहिँ हामी चाहिँ घर पनि आइपुग्यौँ। हल्का आजदेखि चाहिँ मौसम उक्लिरहेछ, घाम लाग्नु खोज्दैछ, घरिघरि लाग्दैछ पनि। अनि हामी चाहिँ घर आइपुग्यौँ। छोराले अङ्गुर झुन्डाउँदै बोकिरहेछ, खतरा गरी लुगा लगाइदिएको छु, अप्ठ्यारो भएछ। मेरो छोरा के गर्दैछ हेर्नु ल, सु गर्नु निस्के जस्तो छ। कहाँ निस्केको? सु गरेको? दुई दुई गरेको आफै? ए ल गुड। अङ्गुर खाने अब है। अब चाहिँ छोरोले अङ्गुर खान लागे है सानो नि, उकाइदिनु ल एकैछिन है, पानी पनि खानुपर्छ है ल। किन ह्याप्पी हो छाया? ह्याप्पी हो कि होइन? ए छाया गुड। ल्याउनुहोस् त, यहाँ लगाइदिन्छु ल, ओके गर्दै हस्। I love you छाया, हातले I love you भन्नु त। I love you too, म माया गर्छु। यस्तो गुड। यहाँ चाहिँ 12:30 हुन लागेछ। अब मेरो छोरा अङ्गुर खाएर नुनु गर्ने हस्। ओके, बुबु खाने अनि नुनु गर्ने हस्। अङ्गुर धेरै नि कसले किनिदिनु भयो? अनि मामुलाई thank you भन्नुभयो? कहिले भन्नुभयो? अनि मामुलाई खै thank you भन्नुभएको? Thank you मामु। खै त नि दामी रहेछ, दाना पो रहेछ।
गाइस यता छोरो पनि सुत्यो। अब म चाहिँ चारो खोज्न जान्छु फटाफट लगाएर। छोरो सुतेको बेला अनि फेरि एकछिनमा उठिहाल्यो भने अनि अरू काम गर्नु पाउँदैन नि त। यसो एहे यो पनि पो बोक्नुपर्छ त हौ यति धेरै। फुलतरुल खनेर लगेर अनि धोएर काटेर पकाउनु पर्ने छ गाइस। यहाँ त्यो पिँडालुको बोट पनि खोजेँ कि, अब फेरि अलिकति पिँडालुको बोट लासेर अनि लगेर काट्नुपर्नेछ। यसरी बोकेर गइँदैछ घर। यति नै पकाउनु पर्यो आजलाई। काटेर पनि यहाँनिर बसाल्नको लागि रेडी बनाएको छु। अब भोलि बसाल्छु चारो चाहिँ। आज चाहिँ थाकेँ म। अब चाहिँ म लुगाहरू उठाउँछु, कतिको सुकेको छ छाम्दै छाम्दै उठाउनु पर्नेछ। यस्तोहरू चाहिँ सुकेको रहेछ हेर्नु न बेबीको। खाजा बनाउन लागिरहेको पास्ता र चाउचाउ मिक्स गरेर चाउमिन बनाउन आँटिरहेको छु गाइस म चाहिँ। यहाँ खुर्सानी र धनियाँ अनि लेमन काटेँ, चाउमिन बनिसक्यो। यता दुध तताउँदैछु, यता चिया पकाउन रेडी। छोरोलाई उठाएर आउनु पर्यो। दामी रहेछ। ए गाई चाहिँ हेर्नु नि, मेरो छोराले कत्रो रोजेको। यो खाने कागती लगाइदिनु भयो।
गाइस खाजा पनि खाइसक्यो। अनि मेरो छोरा यहाँ के गर्दैछ हेर्नु न, मामुको खाजा पनि उही खाने अरे, मामुलाई नदिने अरे। अनि चाउचाउ खाँदैछ। अनि म चाहिँ यहाँ कपडाहरू उठाउन लागिरहेको छु। अब घाम डुब्न लागिसक्यो, चिसो कपडा झन् चिसो भइरहेको होला। अब चाहिँ कपडाहरू उठाउनु पर्यो साथीहरू। साथीहरू रात पनि पर्न लाग्यो। अब भने चाहिँ मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog, भोलि भेटौँला।